मैले ड्रयागन फ्रुट गर्न लागेको 2 वर्ष भयो। अहिले साह्रै राम्रो आम्दानी भएको छ। युवाहरूलाई विदेश नगएर मिहिनेत गरेर गर्नुहोस्, यहीँ दुबई कतार जानु पर्दैन। 100मा 100 म लेखेर दिन्छु ग्यारेन्टी। यदि मिहिनेत गर्नुभयो भने यो फल सक्षम छ। किन भन्दाखेरि यो भोलि सस्तिएर पनि सक्षम हुन्छ, यसमा ग्यारेन्टीका साथ। किन मैले त पहिलो अनुभव हो र म अलिकति उमेरले गर्दाखेरि मैले एउटा परीक्षणको रूपमा लगाएको छु। र साथीभाइहरूले यदि कसैले लाउने चाहना हुन्छ भने सो सुझाव सल्लाह जे जति दिनुपर्छ म बिरुवा पनि त्यसै दिन्छु, तर एउटा दुईवटा बिरुवा त्यसै दिन्छु। त्यसै दिएर बिरुवाहरू चाहिँ राम्रो चाहिँ उपलब्धि गर्न सकिन्न, किन भन्दा माया हुँदैन। मैले त अति दुःखसित चितवन इटहरीदेखि अलि महँगै बिरुवा 400-500 का दरले मैले लिएर आएको बिरुवाहरू। तर यहाँ त्यस्तो पैसा हाल्नु पर्दैन। यहाँ प्रत्येक बिरुवा फलेको हाँगा नेचुरल बिरुवा पाइन्छ र नेचुरल लगाएर लगाउनुहोस्, एउटा पेसागत रूपमा लगाउनुहोस्, 100मा 100 चाहिँ सफल भइन्छ।
बुवा, यो बोट तयार हुन र यसरी फल लाग्न चाहिँ कति समय लाग्छ नि?
र यो समयभन्दा अनपताइरो हुन्छ। मेरो चाहिँ यो अहिले यो तत्कालै यो नजिकैको यो बिरुवाहरू लगभग 10-11 महिनाभन्दा चाहिँ यो चाहिँ अनपत्यारिलो हुन्छ, फल लागिसकेको छ।
हजुर
हेर्नुहोस्, यही 10-11 महिना।
हजुर हजुर
यो चाहिँ यतापट्टिको यो बिरुवाहरू 2 वर्ष अहिलेमा फल्दैछ।
हजुर।
अहिले मैले 1.5 क्विन्टलभन्दा चाहिँ बढी नै बेचिसकेँ मैले। यो यति छिटो र यति राम्रो फल छ कि अब अहिले त यो मेरो सानो छ, यो दाना लगभग 300 ग्राम होला, 400, 500, 800सम्मको यसभन्दा अगाडिकोमा थियो। अलि वर्षा भएको हुँदाखेरि अलिक सानो साइज फलेको पनि छ र अहिले थोरै चाहिँ हल्का चाहिँ पातलो पनि छ। तर यो क्रमशः फल्ने क्रम जारी नै छ, अझै चाहिँ फल्छ। यसमा ढुक्क हुनुहोस्।
दर्शकबिन नमस्कार, मेरो नाम केशव पाण्डे, तपाईँहरूलाई 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज भने हामी रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 यो शिवा चोकमा आएका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ड्रयागन फ्रुट हो। 65 वर्षीय यमलाल पोखरेल बुवाले चाहिँ विगत 2 वर्षदेखि मजाले यो ड्र्यागन खेती गर्दै आउनुभएको छ। आज हामीले यो खेतीबारे बुझ्नेछौँ, कतिको फाइदा नाफा घाटा के हुँदो रहेछ त यो खेती गर्दा। आउन स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ बुवा, नमस्ते।
नमस्ते, यो च्यानललाई र साथीभाइहरूलाई पनि सबै नमस्कार छ। म तिलोत्तमा निवासी यमलाल पोखरेल।
बुवा, तपाईँले चाहिँ यो ड्र्यागन खेती गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
मैले युट्युबमा हेरेर सबै युट्युबमा सिकेको मैले र साह्रै राम्रो लाग्यो मलाई। म गुल्मीमा केही समय अघि मैले कफी खेती गरेको थिएँ र म यहाँ तराई आउने बेलामा मैले गुल्मीबाट कफी लिएर आएर 2 क्विन्टल जति बेचेको पनि हुँ मैले रियल।
है? ए भनेपछि तपाईँले युट्युब हेरेर गरेको खेती हो यो, तपाईँ सफल हुनुभयो त?
हजुर, त्यसो गर्दाखेरि उहाँबाट म यहाँ बसाइ सरेकोले यहाँ आएँ। त्यसपछि भोलि यो हेरिसकेपछि यो पक्कै सफल हुन्छ भन्ने चाहिँ आधारले युट्युब हेरी हेरी मैले आफै सिकेर बाहिरबाट बिरुवा मगाएको र मैले चाहिँ लगाएको।
हजुर।
मैले सोचेभन्दा धेरै राम्रो आम्दानी दिएको छ यो बिरुवाहरूले। तर मेरो अलिकति उमेरले साथ नदिएको हुँदाखेरि म अब बुढेसकाल लाग्यो, अलि विस्तार गर्ने मेरो हैसियत छैन। र अब आउने साथीहरूले यसलाई राम्ररी विस्तार गर्नुहोस्, लगाउनुहोस्।
यो वर्षमा कति पटक फल्छ नि यो ड्रयागन फ्रुट?
यो कति भने जेठदेखि फुल्न सुरु गरेको, जेठमा अलिक कम थियो, असार साउन भदौ सम्म फलिराखेको छ। असोजमा अब कति फल्ने त्यो कुरा अझै अलि यसै भन्न सकिन्न, किनभने यो पहिलो ट्रायल हो। अब सबै चाहिँ त्यसै हचुवा भरमा बोलेर हुँदैन। अब यसैले जनाउने, यो सिक्दै जाने अनि गर्दै जाने।
बुवालाई थाहा छ कि छैन यो ड्रयागन फ्रुट खाँदा शरीरलाई के फाइदा गर्छ भन्ने?
शरीरलाई यो विदेशमा चाहिँ के भन्दाखेरि यो ठुलो पार्टीहरूमा हामीले युट्युबहरूमा देखेका छौँ, अनिवार्य रूपमा नभई हुन्न। नेपालमा खाने एउटा चाहिँ परम्परा बसेको छैन। मैले गरेको अनुभवमा यो के भन्दा जस्तै हाम्रो खस्रो खाना भनेर भनिन्छ नि, हामी पहाडमा जन्मेर हुर्केका मान्छे, खस्रो खाना के के पर्छ त भन्दाखेरि कोदो, मकै पिठो, आटो ढेँडो इत्यादि। त्यस्तै यो खस्रो फल पनि अत्याधिक बुढाबुढीले पनि खाना हुने, बच्चाले पनि खाना हुने, स्वास्थ्यलाई अत्याधिक राम्रो गर्ने चाहिँ यो फल मैले त्यो देखेको छु, खाएको छु र भोगेको छु। अनि पेट जाम भएको यताउता भएको सब ठिक हुन्छ, तर वैज्ञानिक हिसाबबाट मलाई भने त्यो कुरा थाहा छैन है, किन भन्दा म विज्ञ होइन, तर मैले भोगेको अनुभवमा मात्रै।
त्यो कुरा थाहा छैन है बुवा?
किन भन्दाखेरि यसमा वैज्ञानिकहरूले के कति तत्त्व छ के छ भन्ने कुरा वैज्ञानिकले पुष्ट्याउने, हामी जस्ता सामान्यले पुष्ट्याउन सकिन्न।
हजुर।
खाएर हामीले त पहाडमा खैन्या खाए जस्तो खैन्या खाएर स्वाद पाउँछौँ नि, त्यस्तै खाएर अहिले जस्तै भनौँ भुटुकको दाम अहिले 1800-2000 रुपियाँ किलो छ, जो हामी पहाडमा सित्तैमा खान्थ्यौँ भुटुक।
हो नि।
अहिले त्यसको कति शक्ति छ भन्ने कुरा त्यो बल्ल पत्ता लाग्दैछ। भने यसको शक्ति धेरै छ मेरो अनुभवमा, यसमा पावर धेरै छ। बुढाबुढीले, बिरामीले, जस्ताले पनि खाना हुन्छ, सुगर भएकाले पनि खाना हुन्छ।
बुवा, यो खेती गर्दा चाहिँ कस्ता कस्ता चुनौतीहरू भोग्नुपर्छ, सामना गर्नुपर्छ?
चुनौती त यसमा एकदम सामना सबभन्दा यसलाई चाहिँ बढी माया गर्नुपर्छ कि यसलाई चाहिँ रोग बढी लाग्छ। यो अत्याधिक नरम हुन्छ, यो ढुसी लाग्छ।
कुन रोग? हजुर।
अनि यो ब्रोइलर कुखुरा पाल्दा कति गाह्रो हुन्छ नि, त्योभन्दा अझ बढ्ता गाह्रो हुन्छ यसलाई स्याहार सम्भार गर्नु।
है?
किन यो साह्रै नरम हुन्छ, साह्रै कम्लो हुन्छ, अनि यो एकदम चाहिँ गर्मी बरु अलिअलि पचाउँछ, सुक्खा हुनु पऱ्यो, बढी चिसो हुनु भएन, ढुसीले यसलाई चाहिँ असर गर्छ। यसलाई सबभन्दा मुख्य कुरो यसलाई राम्ररी स्याहार सम्भार चाहिँ गर्नै पर्छ।
स्याहार सम्हार गर्नुपर्छ होइन? भनेपछि यो ड्र्यागन खेती युवाले गर्न चाहनुभयो भने कतिको सफल हुनुहुन्छ होला होइन? कतिको आम्दानी हुन्छ, तपाईँलाई के लाग्छ बुवा?
यो त 100 मैले चाहिँ कुनै मेरो चाहिँ केही बेच्नलाई मलाई कुनै स्वार्थले कुनै केही उसले भन्न खोजे होइन।
तपाईँको अनुभवले के बतायो
युवा साथीहरूले होइन म नेपालमै बसेर केही न गर्छु न, मेरो परिवार पालिए मात्रै भयो भन्ने मनसाय बनाउनुहुन्छ भने 100मा 100% सफल हुनुहुन्छ तपाईँले। तर त्यसलाई धेरै माया गरेर स्याहार सम्भार गर्नु यसैले सिकाउँछ, यही बिरुवाले सिकाउँछ।
है?
तैँले के गर्ने हो भन्ने कुरा यही बिरुवासित जब चाहिँ सम्पर्कमा आएर बिरुवासित एकदम निरन्तर भुल्नुभयो भने यसैले सिकाउँछ। मैले धेरै कुराहरू यसैबाट सिकेको, बिरुवाबाटै सिकेको, केही कुराहरू युट्युबबाट हेरेर सिकेको। 100मा 100% सफल हुन्छ। यो युवाहरूले गर्दा हुन्छ, त्यसमा केही फरक पर्दैन।
यो प्रति केजी चाहिँ एक केजीको कसरी पर्छ?
अहिले पहिला यसको धेरै महँगो थियो मूल्य, अहिले बजारको भाउ 400, 500, 600 पनि बेच्छन्।
हजुर
मैले यहाँ होलसेल रेटमा दिँदाखेरि पनि र गाउँघरलाई दिँदा पनि 400को दरमा दिएको छु। यो रातो अनि यो दुई थरी हुन्छ, सेतोभित्र सेतो भएको चाहिँ मैले 300मा दिएको छु।
हजुर
बजारमा 400, 500 लिन्छन्, तर खाने मान्छेहरूले होइन मलाई सेतो दिनुहोस् न पनि भन्न यहाँ आइरहेछन्, मैले सेतो पनि दिन्छु।
हजुर
सुगर भएका यो रातो हल्का गुलियो हुँदाखेरि डराए पनि छन्, तर डराउनु पर्दैन। यो सुगर भएकाले पनि खानुहुन्छ र सेतो पनि लैजान्छन्।
है।
सेतो हल्का ठुलो हुन्छ, योभन्दा अझै बढी देख्दा यस्तै रातो हुन्छ, तर भित्र सेतो हुन्छ। यो अझै ठुलो हुन्छ, तर खाँदाखेरि बच्चा बच्चीले अलि मन पराउनु सेतो, किनभने गुलियो खोज्छन् केटाकेटीहरूले, बुढापाकाहरूले।
यसलाई चाहिँ मौसम चाहिँ कस्तो चाहिँदो रहेछ? यसलाई माटो कस्तो सुहाउँदो रहेछ?
यसलाई मौसम एकदम सुक्खा सुक्खा एकदम चाहिँ नरम माटो, सुक्खा माटो एकदम नरम हुन्छन् यसका जराहरू, साह्रै धानका जरा जस्ता साना साना जराहरू हुन्छन्।
हजुर
अनि एकदम सुक्खा ठाउँ चाहिन्छ, चिसो बढी मन पराउन्न। अनि एकदम कलिलो चाहिँ माटो, एकदम चाहिँ बुरिलो माटो, जस्तै बालुवापन मिसिएको माटो, त्यस्तो खालको माटोहरू यसलाई मनपर्छ।
है।
यसका जराहरू
यसलाई लगाउँदा चाहिँ कुन समयमा कुन महिनामा लगाउँदा राम्रो हुन्छ
लगाउनु यसलाई जुनसुकै महिनामा पनि लगाउन सकिन्छ।
है?
बर्खामा लगाइयो भने पानी कम हुनुपर्छ, गर्मी सिजनमा हल्का पानी दियो भने पानी धेरै दिन पर्दैन यसलाई।
हजुर
यसलाई मात्रै त्यही हो कि सुक्खा र ओभानो ठाउँ राम्रो चाहियो। यसलाई बाह्रै महिना जतिखेर पनि लगाउन सकिन्छ। जाडो सिजनमा लगाउनु भने थोरै चाहिँ टुसाहरू अलिक ढिलो पलाउँछ, गर्मी सिजनमा छिटो पलाउँछ, मात्रै त्यति फरक हो।
हजुर
यसलाई यो त मर्न त तपाईँको चैत वैशाखमा काटेर फालिदिनुहोस्, घाममा एक हप्ता राख्नुहोस् त मर्न जान्दै जान्दैन, यसको विषय त जान्दै जान्दैन।
जान्दैन है।
तर
भनेपछि यसले मजाले आम्दानी दिँदो रहेछ होइन, मजाले फल दिँदो रहेछ। यो व्यवसायबाट मानिसहरू होइन सफल हुन सक्छन् जे होस् मिहिनेत गर्यो भने
एकदम 100% सक्छ, एकदम मिहिनेतसित गर्नुहोस्, 100% सफल हुन्छ। एउटा दुइटा बिरुवाहरू मर्न सक्छन् ढुसीले खाएर, हरेस नखाइकन। अनि भाउ सस्तो होला भनेर पनि नडराउनुहोस्। तपाईँको 200 रुपियाँ 100 रुपियाँ किलो भए पनि तपाईँ प्रफिट हुनुहुन्छ। तर मात्रै के हो भने लगनशील भएर यसमा चाहिँ एउटा व्यवसायी रूपमा लगाउनु पर्यो, त्यति हो।
है। भनेपछि युवाहरू होइन अब नेपालमा केही गर्न सकिन्न भनेर विदेश पनि होइन जाने चलन अहिले निकै बढेको छ बुवा। युवाले गर्न खोज्नुभयो भने होइन ड्र्यागन खेती तपाईँले के सन्देश दिनुहुन्छ?
मैले त एकदम धन्यवाद पनि दिन्छु। एउटा चाहिँ यो के भन्दाखेरि यसले अरूलाई पनि ऊर्जा दिन्छ र सबैलाई चाहिँ एउटा चाहिँ नमुनाको रूपमा एक दुई ठाउँ लगाएका पहिले जस्तै पूर्वतिरका पश्चिमतिरका सबै सक्षम पनि भएन, अहिले पनि सक्षम हुन्छन्। भाउ घट्ला भन्ने डर हो, भाउ घटे पनि पर्ता पर्छ यसलाई, किन भन्दाखेरि एउटै 200 ग्रामदेखि लिएर 500 800 ग्रामसम्मको हुन्छ। अनि त्यसो गर्दाखेरि भाउ घटेर डराउनु पर्दैन। यो अत्याधिक किन भन्दा अरू फलफुल चाहिँ कुनै सिजन फल्ने, त्यसपछि यही आँप भयो, यही लिची भयो, एक सिजन फल्छ भ्याइयो। यो त 5-6 महिना यसले कन्टिन्यू दिइरहन्छ। तर यसलाई चाहिँ राम्ररी स्याहार सम्भार गर्नु सक्नु पऱ्यो। युवाहरू लाग्ने 100मा 100% सफल भइन्छ, एकदम 100% सफल, कुनै दुई मात्रै छैन।
सफल भइन्छ होइन? बुवाले चाहिँ एक वर्षमा कति आम्दानी गर्नुभयो भन्न मिल्छ?
मैले अहिले यो पहिलो वर्षको आम्दानी गर्दैछु। मैले पहिलो वर्षको यो मेरो पहिलो फल हो।
पहिलो वर्षको है? कति रोपनीमा छ भन्नुहोस् त, कति क्षेत्रफलमा छ यो?
यो रोपनी त मेरो यो खुल्ला ठाउँ यो सदुपयोग गरेको मात्रै, करेसाबारीले सदुपयोग गरेको मात्रै हो।
त छैन क्षेत्रफल।
त्यसले गर्दाखेरि मेरो 400-500 बिरुवा लगभग 400 भन्दा बढीको हाराहारीमा छन् अहिले चलेका बिरुवाहरू।
400-500 बिरुवाबाट चाहिँ कति आम्दानी गर्नुभयो
मैले अहिले चाहिँ अहिले यो दोस्रो लड, 4 लड, पाँचौँ लडमा आउँदाखेरि मैले लगभग 1,25,000-30,000सम्मको भए चाहिँ अहिले यो बेच्दाखेरि लगभग मैले 1.5 लाखसम्मको चाहिँ पर्ला भन्ने अनुमान गरेको छु। मैले यो अहिले फुलिराखेको छ नि, यो अब तयार हुन अब 10-15 दिन लाग्छ।
है?
अहिले त फल छैन, एकदम कम छ।
यो फुल जति छ यो आउँदासम्म 2 लाखको हाराहारीसम्म फाल्छ यो अर्को सिजनसम्म भने मलाई पूर्ण विश्वास छ, एकदम पूर्ण विश्वास छ।
है, पूर्ण विश्वास छ होइन, घट्छ छैन यो बढ्छ जे होस् होइन।
त्यो बढ्दै जाने तपाईँको भाउ घटेर 300 रुपियाँ 200 रुपियाँमा दिनुहोस्, केही फरक पर्दैन कि उत्पादन धेरै कसरी आउन सक्छ। र यो के भने खाइराखेपछि मान्छेले कस्तोसम्म गरेका छन् भने एउटै घरले 5 किलोसम्म लगेर खाइरहेछन्।
हो, खाइहाल्नु
किनभने खाइराखेका मान्छेले बल्ल अनुभव पाउँदैछन् कि यसको चाहिँ पावरटी कति रहेछ भन्ने कुरा त जसले अनुभव गर्छ उसले जान्ने हो। त्यसो गर्दाखेरि यो एकदम खानालाई पनि एकदम सबैको लागि एकदम सुटेबल छ, सबैले खाना हुन्छ र स्वास्थ्यको लागि धेरै राम्रो छ। युवाहरूले गर्दा हुन्छ र सहयोग र सल्लाह दिनुपर्छ भने म तत्पर जतिखेर पनि तयार छु युवाहरूको लागि।
तयार हुनुहुन्छ होइन।
जति मलाई केही पारिश्रमिक दिनु पर्दैन।
बुवाको कन्ट्याक्ट नम्बर, बुवाको कन्ट्याक्ट नम्बर कसरी जोडिने बुवासँग
मेरो 9847209271 नम्बर हो। अझै एकचोटि सुन्नुहोस्, 9847209271 मेरो कन्ट्याक्ट नम्बर हो। जहाँसुकै भए पनि युवाहरूले त्यसरी बाँकी पेसागत रूपले लाउनु पर्यो। म ज्यान दिएर 1 रुपियाँ नलिकन म ती युवाहरूलाई सहयोग गर्न तयार छु, बिरुवा दिन पनि तयार छु।
है?
तर तिनीहरूले चाहिँ लाएर लगनशील भएर गरिदिनु पर्यो। मलाई पारिश्रमिक यताउता केही चाहिन्न। मैले ती भाइहरू, मैले यहाँ गाउँ छिमेकीमा पनि बिरुवाहरू लैजाने सबैले एक एक र दुई दुईवटा भने त्यसै दिइरहेको छु। कतिपयले हुर्काएका पनि छन्, तपाईँले फलेर खाएको मैले देख्न पाएँ भने चाहिँ मलाई अरू केही आश छैन।
है,
त्यो बिरुवाहरू म सबै त्यहीँ गाउँकालाई बाँडिदिएको, नभए म त्यहाँ बसेको भए पनि मैले एउटा नमुनाको रूपमा लगाउने सोच थियो कि, तर चाहिँ म अचानक अब तराई झर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि अहिले यो परिस्थितिमा मैले त्यसरी युवाहरूले गर्नुहोस्, आएर राम्ररी गर्नुहोस् र गर्नुहुन्छ भने यदि म सहयोग गर्न तत्पर छु, 100मा 100 म लेखेर दिन्छु, नमर्दासम्म मैले सहयोग गर्छु र ग्यारेन्टीका साथ त्यो युवालाई सफल गर्न छाड्छु, त्यति पनि ग्यारेन्टी गर्छु। तर त्यहाँ लाग्नु पऱ्यो, त्यहाँ लाग्नु पऱ्यो, मैले ग्यारेन्टी सफल गराएर छोड्छु।
ग्यारेन्टी गर्नुहुन्छ होइन?
तर यो खेतीबाट अरू मैले लिन सक्दैन, तर मैले भनेअनुसारको त्यहाँ सबै मेटोटी पुऱ्याउनु पऱ्यो र आफू लाग्नु पऱ्यो, उसले माया गर्नु पऱ्यो कि बिरुवालाई छोरछोरीलाई भन्दा बढी माया गर्न सक्नु पऱ्यो।
हुन्छ बुवा, अब घुम्दै जाँदा होइन हामीले तपाईँले यसरी मजाले खेती गरेको देख्यौँ होइन, काम गरिरहेको देख्यौँ र भिडियो बनाउने मन लाग्यो, भिडियो बनायौँ, जानकारी दिनुभयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले पनि मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यसरी चाहिँ सबैलाई सेवा गर्ने मौका अवसर दिनुभएकोमा। र यदि कसैले त्यस्तो भन्नुभयो भने खबर पुर्याइदिनु होला, म तुरुन्तै आउँछु। म त्यहाँ मैले कुनै पारिश्रमिक लिन्न र बिरुवा चाहिए पनि मैले सुपथ मूल्यमा दिन्छु। एकदमै राम्रो तरिकाले मैले ती युवाहरूलाई सक्षम बनाएर छाड्छु, मलाई त्यति आत्मविश्वास।
हस्।
हस् त, धन्यवाद।